हामी चाहिँ यहाँ है होमस्टे रेस्टुरेन्टमा आएको छौँ। यहाँ तल काठमाडौँ जाने रुट चौतारीदेखि तलनिर यहाँ छौँ। राति आएको कारणले चाहिँ भिडियो गर्नु पाएको थिइनँ। अन्त बगनबेलीको गेट तिमी रुँदा हौ मेराकल गार्डन हुन्छ क्या हौ, सप्तकोशीको छेउमा आएको छौँ हामी यहाँनिर है। यहाँनिर ठ्याक्कै यसरी छ, दामी छ है, दामी। Hello, welcome back to my YouTube channel Foodies Nana blog. हजुरलाई फेरि पनि नमस्ते है। अन्त भन्नुपर्दा है धेरै दिनको बादमा म आज है भिडियो बनाइरहेको छु। तपाईँले अवश्य नै हेर्नुहुन्छ भने म विश्वास गरिरहेको छु है। धेरै दिनमा भिडियो नभएको कारणले चाहिँ मैले अहिले सर्ट है फेसबुकतिर लगाइरहेको थिएँ भने तपाईँलाई युट्युबमा हाल्नु पाएको थिइनँ होइन। त्यसले गर्दा चाहिँ आजदेखि फेरि म हाल्नु सुरु गरेको छु होइन। अब धेरै दिनको बादमा यसो हाल्दाखेरि तपाईँले अवश्य देख्नुहुन्छ, कतिजनाले तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँले सब्सक्राइब र लाइक सेयर तपाईँले गरिदिनु भने म विश्वास गर्दछु गरिदिनुहुन्छ भनेर होइन। अन्त त्यहाँदेखि चाहिँ आज म यहाँनिर यो रेस्टुरेन्टको नाम चाहिँ केही थाहा नभई बसेको रहेछौँ हामी है। साथीहरूले गर्नुभएको, अब मलाई त थाहा छैन, त्यही कारणले चाहिँ मलाई नाम लिन आएन भने हामी यहाँ सप्तकोशीको छेउमा हामी बसेको छौँ। र अहिले नाम पनि तपाईँलाई त्यहाँनिर देखाउने छु। एकदम राम्रो है जग्गा, एकदम इन्जोय गर्ने जग्गा है, राम्रो खालको रहेछ। अनि फ्यामिली लिएर बस्ने टाइपको है दामी जग्गा रहेछ। ल गाइस, तपाईँहरूलाई देखाउने छु। यो रेस्टुरेन्ट सेकेन्ड पछाडि भागमा है लिएर आएको छु। यहाँ चाहिँ यस्तो छ भने यी रेस्टुरेन्टको नाम रहेछ बिलाखा भने रवि। लु पढेर आफू हेर्नु सक्नुहुनेछ है। यहाँ चाहिँ यस्तो छ है। हिजो राति हामी आएर स्विमिङ खेल्यौँ, दामी एकदम मजा आयो। यहाँ चाहिँ यस्तो छ भने यहाँ मुनि तल चाहिँ म कुद्दै कुद्दै छिटो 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 देखाउनेवाला छु है हजुरहरूलाई। फेरि टक्कै यहाँ फोटो बुथको लागि है, यहाँ सेल्फी स्ट्यान्ड कर्नर ट्याक्कैसँगले बनाइएको है, नेचुरल बनाएको छ भने स्विमिङ चाहिँ यतानिर रहेछ, देख्नु सक्नुहुनेछ। एकदम ठुलै हो है, हाम्रो म्यामहरू खेल्नु सक्ने, हामी खेल्नु सक्ने होइन। अलिअलि छाप्लङ चुप्लुङ है डुबल्की मारेर निस्क्यौँ राति। अन्तखेरि राति त अब भ्यू केही देख्दैन नि त, ड्याममै मान्छे भएको कारणले चाहिँ अब खिच्नु पनि सकिनँ। अहिले बिहानै चाहिँ है यो सप्तकोशीको छेउमा एकदम रमाइलो जग्गा रहेछ, मजा लाग्यो है। तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँनिर। तपाईँलाई अघि देखाइदिइहालेँ नाम है, यो रेस्टुरेन्टको नाम, रिसोर्टको नाम होइन। यति दामी अहिले बगनबेलीहरू फुलेको रहेछ है गाइस, तपाईँहरू सक्नुहुन्छ आउनु भन्ने पनि। यो जग्गा यस्तो छ, एकदम रमाइलो लाग्यो। तपाईँहरूले लाइक गरिदिनु होस्, राम्रो लाग्यो भने। टक्कै तपाईँलाई सर्टकटमा छोटो छोटो देखाएको छु। यो चाहिँ सबै होम सुरु भइरहेको रहेछ। फेरि नयाँ नयाँ फेरि बनिरहेको रहेछ, थपेको थपेकै उहाँहरूले। हामी बसेको चाहिँ ऊ पर हो, जाँदैछु त्यता पनि। देख्नुहुनेछ यहाँनिर। यता हाम्रो टिम आदि बस्नुभएको छ, यता हामी है लेडिस पार्टी यता छौँ, सरहरू यता हुनुहुन्छ, हामी चाहिँ यता है। सबै भित्र हुनुहुन्छ। गाडी चाहिँ ऊ पर राखेको छौँ हामीले छक्कैसँगले। हाम्रो म्यामहरू यहाँ हुनुहुन्छ छक्कैसँगले। देख्नुभयो। यति भन्दै होइन, मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। धेरै दिनको बादमा आउँदाखेरि है तपाईँहरूले पनि छक्कै परेर हेर्नु सक्नुहुन्छ। किनभने है आजलाई यति, अब फेरि हामी नेपालबाट चाहिँ अब हामी कहाँ जान्छौँ भने इटारी हुँदै हामी इटारी बिर्तामोड है अलिअलि सामान किनेर हामी आफ्नो आफ्नो घर जान्छौँ, सिलगढी भएर आफ्नो घरमा जानेछौँ। आजलाई भने यति, ओके, बाई।